सबै तहको मानिसले प्रभुको सेवकाई गर्न सक्छन्। वृद्धहरूले, जवानहरू, अर्धवैँसीहरू र अपाङ्गहरू, जस्तै हात खुट्टा चल्न सक्दैन, दृष्टिविहीन, कान सुन्न सकिँदैन, बोली राम्रो आउँदैन, र यी सबै ओहदा तहका मानिसहरूले गर्ने सेवकाई चाहिँ चारवटा छन्। तपाईँलाई मैले अस्ति भने, असल साक्षीमा जिउनु, असल साक्षी नै प्रभुको महिमाका लागि पहिलो प्रमुख सेवकाई हो। यदि हाम्रो असल साक्षी छैन भने हामी जसुकै बाइबलको ज्ञानमा भरपुरी हौँ, ठुलो प्रचारक बनौँ, शिक्षक बनौँ, ओठालो बनौँ, असल साक्षी छैन भने त्यति काम लाग्दो हुँदैन। नम्बर 2 मा चाहिँ प्रार्थनामा समय बिताउनु। प्रार्थनामा समय बिताउनुको लागि हामी ठुलो प्रचारक शिक्षक बन्न खाँचो पर्दैन। यो जुनसुकै तहका व्यक्तिले पनि समय बिताउन सक्छन्। नम्बर 3, परमेश्वरबाट आफूले पाएको मुक्तिको गवाही अरूलाई दिन सकिन्छ र प्लस त्यसमा प्रभुको वचन सुसमाचार सुनाउन सकिन्छ। र नम्बर 4 चाहिँ आफूले कमाइ गर्न सकिन्छ भनेदेखि त्यसको भाग परमेश्वरलाई दिनुपर्ने भाग दिएर हामी प्रभुको सेवा गर्न सक्छौँ। यो चारवटा क्षेत्र चाहिँ सबै तहका मानिसहरूले गर्न सकिन्छ। त आउनुहोस्, म फेरि पनि अस्तिको खण्ड पढ्नेछु र हामी अघि बढ्नेछौँ। लुका अध्याय 2, लुका अध्याय 2 को यहाँ हामी देख्छौँ हन्ना 36 पददेखि 39 पदसम्म अथवा 36 देखि 38 पदसम्म। हन्ना एउटा वृद्ध स्त्री, प्रभुको सेवक सेविका, एउटा भक्तिनी, अनि आशेरको कुलका फनुएलकी छोरी हन्ना नामकी एउटी भविष्यवक्तिनी थिइन्। तिनी साह्रै बुढी थिइन् र विवाह भएपछि 7 वर्ष पतिसँग बसेकी थिइन्। अनि तिनी प्राय 84 वर्षका विधवा थिइन्। तिनले मन्दिर छोड्दैनथिन्, तर रात दिन उपवास र प्रार्थना गर्दै परमेश्वरको सेवा गर्थिन्। अनि त्यही समयमा तिनले आएर प्रभुलाई धन्यवाद चढाइन् र यरूशलेममा छुटकाराको बाटो हेर्नेहरू सबैलाई उहाँको विषयमा बताइन्। हन्नाको उमेर तपाईँलाई थाहा भयो, उनी 84 वर्ष पुगेकी थिइन्। उनले आफ्नो जीवन परमेश्वरलाई सुम्पेकी थिइन् र उनी मन्दिरमा बस्थिन्, त्यहाँ थुप्रै काम गर्थिन्। दिनभरि सुतेर बस्ने काम उनी गर्दैनथिन्। उनको सेवकाई थियो उपवास र प्रार्थनामा समय बिताउनु, प्लस येशू ख्रीष्टको गवाही दिनु। यति मात्र होइन प्रभुको प्रियहरू हो, हामी जान्दछौँ कि हन्नाले अरू धेरै काम गर्थिन्। मन्दिरका ती ठाउँहरू, ती भागहरूमा सरसफाइ गर्ने अन्य कामहरू उनले गर्थिन्। र यसैले हामी हन्नाको जीवनबाट पाठ सिकौँ र वृद्धहरूले, म वृद्ध भएँ, प्रभुको सेवा गर्न मलाई मन छ, तर म वृद्ध भएँ सक्दिनँ भन्न पर्दैन। हो, तपाईँ वृद्ध हुनुभयो, तर तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ प्रभुसँग, सक्नुहुन्छ, तपाईँ उपवास बस्न सक्नुहुन्छ आफ्नो मण्डलीको निम्ति, अगुवाहरूको निम्ति, समाजको निम्ति, देशको निम्ति, अन्य देशमा भएका विश्वासीहरूको निम्ति, रोगीहरूको निम्ति तपाईँ लगातार प्रार्थनामा आफ्नो सेवकाईमा समय तपाईँ बिताउन सक्नुहुन्छ। र तपाईँले पाएको मुक्ति तपाईँ अरूलाई भन्न सक्नुहुन्छ। यो भन्नलाई तपाईँ गाउँ गाउँ चहार्न पर्दैन।
सहर बजार धाउनु पर्दैन। तपाईँले चिनाजानाका आफ्ना साथी सङ्गी नाता गोता जसलाई भेट्नुहुन्छ, तपाईँले आफूले पाएको मुक्ति बताउँदै प्रभुको सेवाकाई गर्न सक्नुहुन्छ। अनि तपाईँले कमाइ गर्न सक्नुहुन्छ भनेदेखि तपाईँले कमाइको भागबाट प्रभुलाई दिएर प्रभुको सेवाकाई गर्न सक्नुहुन्छ। अब सेवकाईको क्षेत्रमा अरू विशेष दानहरू पनि छन्। अरू विशेष दानहरू छन् प्रभुको प्रियहरू हो। त्यो दान भनेको तपाईँले पहिलो कोरिन्थी अध्याय 12 पढ्न पर्छ। अस्ति तपाईँलाई मैले पढेर सुनाइदिएँ, दानहरू किसिम किसिमका छन्, सेवाहरू किसिम किसिमका छन्। त किसिम किसिमका सेवाहरूमध्ये यो चार क्षेत्र तपाईँलाई मैले बताइसकेको छु। त्यसमा अरू थुप्रै थुप्रै सेवकाई पनि छन् किसिम किसिमका। तब मण्डलीमा प्रभुले आफ्नो महिमाका लागि गोठाला चुन्नुहुन्छ, अथवा पास्टरलाई चुन्नुहुन्छ। त्यहाँ पास्टर हुन्छन्, त्यहाँ प्रचारक हुन्छन्, त्यहाँ शिक्षक हुन्छन्। त यो विशेष दान हो। परमेश्वरले आफ्नो महिमाको लागि, आफ्नो बगाललाई डोर्याउनको लागि विशेष दान दिएर आफ्नो काममा चलाउन चाहनुहुन्छ, प्रयोग गर्न चाहनुहुन्छ। तर अब जतिले यो दान पाएको हुन्छन्, पास्टरको दान, प्रचारकको दान, शिक्षकको दान पाएको हुन्छन्, अब उनीहरूलाई चाहिँ यो दानलाई प्रयोग गर्नु विशेष ज्ञानको खाँचो पर्छ। यो आत्मिकी ज्ञान, बाइबलीय ज्ञानको खाँचो पर्दछ। प्रभुका प्रियहरू हो, यदि हामीहरूमध्ये कसैलाई यी दानहरू छ भने हामीले यो दानलाई प्रयोग गर्नको लागि आत्मिकी ज्ञान हामीलाई चाहिन्छै चाहिन्छ। यसको निम्ति हामी सबभन्दा पहिला बाइबल धेरै पढ्न पर्छ। त अझ बाइबल पढ्नुभन्दा अगाडि तपाईँले आफ्नो जीवनलाई उपवास र प्रार्थनामा समय बिताउन पर्दछ। प्रभु, म तपाईँको सेवा गर्न चाहन्छु। तपाईँले आफ्नो दान चिन्नुपर्छ, मैले कुन दान पाएको छु प्रभुको सेवाकाई गर्नको निम्ति। तपाईँले आफ्नो दान चिन्नुपर्छ र त्यस दानलाई प्रयोग गर्न ज्ञान पाउनुपर्छ। त्यो ज्ञान पाउनको लागि तपाईँ प्रभुसँग उपवास र प्रार्थनामा तपाईँले समय बिताउनै पर्छ। तपाईँले उहाँसँग समय बिताउनु भएन भने तपाईँले ज्ञान त पाउनुहोला, तर त्यो ज्ञानले त्यति काम गर्न सक्दैन। त्यसकारण नम्बर एक तपाईँको सम्बन्ध चाहिँ प्रभुसँग ज्यादै नजिक हुनुपर्छ। त्यस पश्चात अन्य बाइबल सम्बन्धित अन्य पाठ्यक्रमहरू धेरै पढ्न पर्छ। केही वर्ष अगाडि त यस्ता बाइबलको पाठ्यक्रम नेपालमा थिएन, नेपाली शब्द भाषामा थिएन, तर अहिले थुप्रै आएका छन्, थुप्रै पाठ्य पुस्तक छन् बाइबल सम्बन्धित, तपाईँले पढ्न पर्छ। र तपाईँले बाहिरी ज्ञान पनि तपाईँलाई हुनपर्छ। जस्तै विभिन्न पुस्तकहरूमध्ये तपाईँले विश्व इतिहास पढ्नुहोस्, अन्य इतिहास आफ्नो देशको, इजरायलको इतिहास त तपाईँ बाइबलमै पाउनुहुन्छ। विभिन्न इतिहास पढ्नुहोस् र ज्ञान पाउनुहोस्। यसरी दानलाई प्रयोग गर्नु ज्ञान पाउनुपर्छ। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। कुनै मण्डलीमा एउटा सेवक हरेक दिन ऊ पैसा छ त बस चढेर जान्छ विश्वासीहरूलाई भेट्न, सङ्गति दिन, पानी झरी भन्दैन, घाम भन्दैन, उसँग पैसा छैन, ऊ लुखुर लुखुर हिँड्दै जान्छ, असिन पसिन हुँदै, पानी पर्दा पानीले भिज्दै ऊ जान्छ। अब उसको त्यो सेवकाईलाई विश्वासीहरूले मूल्याङ्कन गर्छन्। ओहो, हाम्रो अगुवा प्रभुको सेवक कति दुःख गर्नुहुन्छ, घाम पानी भन्नुहुन्न, उहाँले हामीलाई कति साह्रो दुःख सहनु भएको छ। बिचरा पैसा नहुँदाखेरि उहाँ हिँड्दै हिँड्दै आउनुहुन्छ, 1 किलोमिटर, 2 किलोमिटर, 3 किलोमिटर। यसरी विश्वासीहरूले उहाँको दुःखलाई देखे र 5-10 जना विश्वासी मिलेर त्यो सेवकलाई एउटा साइकल किनिदिने उनीहरूले सल्लाह गरे। हाम्रो मण्डलीका प्रभुको सेवकलाई साइकल हामी किनिदियौँ। उहाँले आफ्नो जीवन प्रभुलाई सुम्पिनु भएको छ।
यसरी उहाँ दुःख सहनुभएको छ। साइकल किनिदिउँ, साइकल किनेर 10-12 जना साइकल किनेर उहाँलाई दिए, तर बिचरा त्यस सेवकलाई साइकल चलाउने ज्ञान रहेनछ। दान त उहाँले पाउनुभयो हो, भौतिक दान उहाँले पाउनुभयो, तर त्यो दानलाई चलाउने ज्ञान उहाँसँग भएन। त्यसकारण उहाँले धेरैचोटि धेरै लामो समयसम्म त्यो साइकल चलाउन सिक्नु पर्यो। जब उहाँले साइकल चलाउन सिक्नुभयो तब साइकललाई उहाँले राम्रोसँग प्रयोग गर्न सक्नुभयो र प्रभुको महिमाको लागि त्यसलाई चलाउनु भयो। प्रभुका जनहरू, म तपाईँलाई भन्दैछु, हामी जसलाई पास्टर, शिक्षक, प्रचारकको दान छ, त्यो दानलाई चलाउने ज्ञान हुनपर्छ। यदि भएन भने हामी सक्दैनौँ। साथसाथमा अन्य कुराहरू हाम्रो जीवनमा हुनुपर्छ। नम्बर तपाईँलाई मैले भनिसकेँ, ज्ञान हुनुपर्छ। नम्बर 2 बोझ हुनुपर्छ। दान पनि छ, ज्ञान पनि छ, तर बोझ भएन भने प्रभुको सेवा गर्न हामी सक्दैनौँ। नम्बर 3 मा जोस हुनुपर्दछ। नम्बर 4 मा सहनशील, नम्बर 5 मा क्षमाशील हुनुपर्दछ। नम्बर 6 मा धैर्यवान हुनुपर्दछ। नम्बर 7 मा प्रेमी हुनुपर्दछ। नम्बर 8 मा भेदभाव रहित हुनुपर्दछ। नम्बर 9 मा असल साक्षी कायम राखेको हुनुपर्दछ। नम्बर 10 मा प्रभुसँग नजिक सम्बन्ध भएको हुनुपर्दछ। त परमेश्वरका प्रियजनहरू, म तपाईँलाई सहनशीलता, धैर्यता, प्रेमको बारेमा केही भन्न चाहन्छु। सहनशीलता, धैर्यता, प्रेमको बारेमा। प्रभुको सेवकहरूलाई सहनशीलता, धैर्यता र प्रेम नभई हुँदैन। सायद तपाईँहरूले सुन्नुभएको होला, कहिले कहिले कुनै विश्वासीहरूलाई समाजले, साथीभाइले, कुनै अगुवाहरूलाई, सेवकहरूलाई दुःख दिँदाखेरि यसरी भनेको तपाईँले सुन्नुभएको होला, यदि म विश्वासी नभइदिएको भए फलानालाई म यसो गर्थेँ। हामीले पहिला पुरानो शरीरलाई याद गरिहाल्छौँ, पुरानो जीवनलाई हामी सम्झन पुगिहाल्छौँ। म विश्वासी नभइदिएको भए, म सेवक नभइदिएको भए मैले जानेको थियो म के गर्थेँ भनेर। एकजना अगुवालाई कोही व्यक्तिले दुःख दिएछन् अनि उहाँले भन्नुहुन्थ्यो, के भन्नु र, यदि म विश्वासी नभइदिएको भए म के गर्थेँ मलाई थाहा थियो। अगुवाले यसरी भन्नु उचित हुँदैन, सेवकले यसरी भन्नु उचित हुँदैन, हामी विश्वासीले यसरी भन्नु उचित हुँदैन। त प्रभुको प्रिय हो, म तपाईँलाई एकजना व्यक्तिको बारेमा भन्न चाहन्छु, मोसाको बारेमा। त हामीले धेरै असल पाठ मोसाबाट सिक्न सक्छौँ, धैर्यता, प्रेम र सहनशीलताको बारेमा। जब मिश्र देशबाट मोसा सारा बगललाई निकालेर ल्याए, लाल समुद्र आइपुगे। सबै मानिसहरू, प्राय सबै मानिसहरू मिलेर मोसाको विद्रोह गरे। यो मोसाले हामीलाई यहाँ मार्न ल्याएको, के मिश्रमा चिहान थिएन हाम्रो लागि? ढुङ्गाले हान्नसम्म खोजे मोसालाई। त्यो समस्या पार भयो। अलि वर मारामा आइपुगे, तितो पानी भेटियो। फेरि पनि मोसाको विरुद्धमा गनगन गर्न थाले। यो मोसाले हामीलाई यस्तो तितो पानी भाटामा ल्याउने हो। मोसाको विरुद्धमा गनगन गर्न थाले। त्यो समस्या पनि पार भयो। अलि ओर आए, आफूले बोकेका खानेकुराहरू सिद्धियो, उनीहरूलाई मासु पनि खान मन लाग्यो। हामीले मिश्र देशमा खाएका खरबुजा, काँक्रा, मासु सम्झना गर्छौँ। यहाँ खानेकुरा केही छैन, यो मोसाले हामीले ठाउँमा किन ल्यायो उजाड स्थानमा? त्यहाँ पनि गनगन गरे, मोसाको विद्रोह गरे, त्यो पनि पार गरे। रिपिदिममा आइपुगे, पानी छैन, तिर्खाले मर्न लागे, त्यहाँ पनि मोसाको विद्रोह गरे। अनि सुन्नुहोस् है, समय बित्दै गयो।
प्रभुले मोशालाई, मोशा तिमी सिनै पहाडमा आऊ। प्रभुले मोशालाई सिनै पहाडमा बोलाउनु भयो। फेरि प्रभुले भन्नु मोशालाई, जाऊ तल सिनैको फेदमा गएर मोशा मानिसहरूलाई व्यवस्थित गर अनि तिमी माथि आऊ। अनि मोशा तल छाउनीमा आएर मोशा मानिसलाई व्यवस्थित गरे अनि माथि गए। अनि परमेश्वरले मोशालाई त्यहाँनिर नीति नियम कानुन दशाका व्यवस्था दिन थाल्नुभयो। समय निकै लामो दिन बित्यो, 40 दिन बित्यो। ओहो, तल छाउनीमा धुमधाम मचिन थाल्यो। यो बुढो परमेश्वर कहाँ जान्छु भन्थ्यो, माथि पहाडमा जान्छु भन्थ्यो, अहिलेसम्म फर्केर आएन। हामीलाई विभिन्न समस्याहरू समस्या पार्दै ल्याउने बुढो, सायद यो बुढो अब नआउन सक्ला। ए हारुन, अब हाम्रो लागि तिमीले एउटा देउता बनाऊ मोसाको सट्टामा, ताकि हामी अब मिश्रतिर फर्किनुपर्छ। हामीलाई मिश्रमा लैजाने एउटा देउता बनाऊ तिमीले। हारुनलाई जबरजस्ती कर गरे, विभिन्न धातु ढालेर उनीहरूले मूर्ति बनाए। सिनै पहाडमा प्रभुले देख्नुभयो, उनीहरू विद्रोह गरे। प्रभुले भन्नुभयो मोसालाई, मोसा चाँडै यिनीहरूले मप्रति पिठ्यौँ फर्काए। त्यहाँ धुमधाम भयो, मूर्ति पूजा भयो, त्यहाँ लीला भयो, त्यहाँ व्यभिचार भयो, अनेकौँ नराम्रा कार्यहरू भयो। त्यहाँनिर लेखेको छ तिनीहरू खान र पिउन बसे, लीला गर्न उठे भनेर। अनि प्रभुले भन्नुभयो मोसालाई, मोसा यिनीहरूलाई म नष्ट गर्नेछु, म तँबाट नै ठुलो जाति खडा गर्नेछु। अनि मोसाले प्रभुको रिसलाई थाम्न प्रार्थना गरे। साँच्चीकै मोसा छाउनीमा आए। छाउनीमा आइसकेपछि सारा इजरायली भ्रष्ट भएको देखे। उनले हातको पाटीलाई पनि पहाडको फेदमा मिल्काएर फुटाइदिए। त्यसपछि मोसाले भने, को को परमप्रभुतिर हुनु छौ, मतिर आऊ। जो जो व्यक्ति मूर्तिसँग सहभागी थिएनन् उनीहरू मोसातिर आए। आफ्नो तरवार भिर र यस मूर्तिसँग सहभागी काटेर मार। हरेकले आफ्नो दाजुभाइ बाबुआमालाई काटेर मारे। अनि प्रभुले भन्नु मोसालाई, मोसा म यिनीहरूलाई नाश गर्नेछु। अनि मोसा के भन्छन् त हामी यहाँनिर हेरौँ। अध्याय 32 को 31 देखि 33 सम्म। म तपाईँलाई यतिखेर विशेष प्रभुको सेवा गर्नलाई दान पाएका मानिसहरूको जीवन कसरी कस्तो हुनुपर्छ भनेर भन्ने कुरा बुझाउन खोज्दैछु। सहनशीलता, धैर्यता, प्रेम। 32 अध्यायको प्रस्थान अध्याय 32 को हेर्नुहोस्, त्यहाँ मोसाले कसरी प्रार्थना गरेका छन्। अध्याय 32 हामी 31 पददेखि पढौँ। अनि मोसा परमप्रभु कहाँ फर्केर गए र भने, हाय यी मानिसहरूले ठुलो पाप गरेका छन् र आफ्ना निम्ति सुनका देवताहरू बनाएका छन्, तरै पनि तिनीहरूको पाप क्षमा गर्नुहोस्। तर क्षमा हुँदैन भने म बिन्ती गर्छु, बरु तपाईँले लेख्नुभएको आफ्नो पुस्तकबाट मेरो नाम मेटिदिनुहोस्। यो कस्तो खालको प्रार्थना प्रभुको प्रियहरू, यो कस्तो खालको प्रार्थना। अर्को प्रार्थना म तपाईँलाई बताउनेछु। अर्को प्रार्थना अध्याय 33 को, माफ, अध्याय 34 को 9 पद। अनि उनले भने, यदि मैले साँच्चै तपाईँको दृष्टिमा अनुग्रह पाएको छु भने हे प्रभु, म तपाईँलाई बिन्ती गर्दछु, यो एउटा हठी जाति भए तापनि मेरो प्रभु हाम्रो बीचमा भई हिँड्नु अनि हाम्रो अधर्म र हाम्रो पाप क्षमा गर्नुहोस् र हामीलाई आफ्नो निसम्पत्तिको रूपमा ग्रहण गर्नुहोस्। प्रभुका जनहरू, यतिखेर मोसाले भन्न सक्थे, यी मानिसहरूले मलाई लाल समुद्रमा झन्डै ढुङ्गाले हाने, झन्डै टिपेर समुद्रभित्र मिल्काउन खोजे, मारा पनि मलाई विद्रोह गरे र यिनीहरूले मलाई खानेकुरा नपाउँदा पनि मेरो विरुद्धमा उठे, रिपिदिममा उठे, मेरो विद्रोह गरे।
हो प्रभु, यतिखेर हो, तपाईँको पनि यिनीहरू विद्रोहमा उठे, अब तपाईँले यिनीहरूलाई नाश गर्नुहोस्। तपाईँले भने बमोजिम यिनीहरूलाई नाश गरे हुन्छ प्रभु। यसरी मोशाले भन्न सक्थे। तर मोशाले कसरी भने, प्रभु तपाईँले यिनीहरूको पाप क्षमा गर्नु भएन भने तपाईँले लेख्नुभएको जीवनको पुस्तकबाट मेरो नाम मेटिदिनुहोस्। त आज प्रभुको सेवकहरू, मण्डलीमा प्रभुको सेवा गर्ने सेवकहरूको जीवनलाई हामीले पछ्याउन पर्दछ। त हाम्रो घरमा हामीसँग दुईजना छोराछोरी होलान्, त एउटै भाँडाबाट पसेको भात र तरकारी एउटालाई असाध्यै मिठो भयो भन्नु उसले एउटाले भन्ला, अर्कोले नमिठो भयो भन्ला। त मण्डलीमा एउटै वचनबाट जब सुनाइन्छ, सिकाइन्छ, 20 जनामा 15 जनाले कति राम्रो सिक्न सुन्न पायो भन्न सक्छन्, तर 5 जनाले यो ठिक भएन भन्न सक्छन्। त्यसैले विभिन्न मानिसहरू मण्डलीमा हुन्छन् र अगुवाहरूको विद्रोह पनि उठ्न सक्छन्। त्यसैले मण्डलीका अगुवाहरू ज्यादै धैर्यवान, सहनशील, प्रेमी हुनु आवश्यकता छ र पक्षपात रहित। यसैले मैले भने तपाईँहरूलाई मण्डलीका सेवकहरूलाई ज्ञान चाहिन्छ, त्यसको निम्ति तालिम चाहिन्छ। यदि हामीसँग बाइबल कलेज छ भने बाइबल कलेज पढ्नुपर्छ र तालिमहरू लिनुपर्छ, विभिन्न पाठ्यपुस्तक लिनुपर्छ, पढ्नुपर्छ। बाहिरी ज्ञान, भित्री ज्ञान, यी ज्ञानलाई प्रयोग गर्न परमेश्वरसँग हामी नजिकको सम्बन्ध कायम गर्नुपर्छ। नजिकको सम्बन्ध त परमेश्वरसँग नजिकको सम्बन्ध। जब समस्या आयो मोशा प्रभुसँग घुँडा टेक्थे, मोशा प्रभुसँग जान्थे। यसरी भन्छन् मोशाले अध्याय 33 को 13 पदमा, यसकारण अब म तपाईँलाई बिन्ती गर्दछु, यदि मैले तपाईँको दृष्टिमा अनुग्रह पाएको छु भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकौँ र तपाईँको दृष्टिमा अनुग्रह पाऊँ, अनि यो जाति तपाईँकै मानिसहरू हुन् भनी याद गरिदिनुहोस्। मोशाको प्रार्थना प्रभुको नजिकमा, प्रभु म तपाईँलाई बिन्ती गर्छु, तपाईँको दृष्टिमा मैले अनुग्रह पाएको छु भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस्, म तपाईँलाई चिन्न सकौँ। यो ज्यादै गहिरो रहस्यमय कुराहरू छन् प्रभु प्रियहरू। मोशा प्रभुको आमुन्ने सामुन्ने बात मार्थे, गफ गर्थे, बातचित गर्थे र पनि मोशाले भन्छन्, म तपाईँलाई चिन्न चाहन्छु, तपाईँको मार्ग मलाई देखाउनुहोस्। आजका सेवकहरूले झन् कति बढ्ता प्रभुसँग समय बिताउन खाँचो छ, झन् कति बढ्ता। त पावलले भन्छन् तिमोथीलाई, तिमोथी तिमीले पाएको दानलाई बल्झो पार, दानलाई बल्झो पार्नु नै प्रभुसँग समय बिताउनु र असल साक्षी कायम राख्नु हो। यदि यसो गर्न सकिएन भनेदेखि दानलाई बल्झो पार्न सकिँदैन। त्यहाँ जोस र बोझ हुनुपर्छ, यसरी अघि बढ्न सकिन्छ। यसरी पास्टर, शिक्षक र प्रचारकको जुन विशेष दान हो, त्यो दानको लागि हामीलाई बाइबलको ठुलो ज्ञान चाहिन्छ हामीलाई। अनि यसरी हामी ज्ञान प्राप्त गर्नको लागि हामीले परमेश्वरसँग नै समय बिताउनु पर्दछ। उहाँले हामीलाई नजानेका गहिरा गुप्त कुराहरू हामी सिकाउनु हुनेछ। त प्रभुको प्रियहरू हो, त यसरी हामीले विभिन्न तालिमको, विभिन्न अध्ययनको खाँचो पर्दछ। यदि यसो गर्न सकिएन भनेदेखि, हामीले पाएको दानलाई चलाउने ज्ञान भएन भनेदेखि काहीँ न काहीँ समस्या आउन सक्दछ। त्यसैले परमेश्वरले हामीलाई विभिन्न क्षेत्रमा उहाँको सेवा गर्नलाई संसारमा राख्नुभएको छ। यसैले म तपाईँलाई फेरि भन्नेछु, चारवटा क्षेत्र, जुन क्षेत्रको लागि चाहिँ यो किसिम किसिमको दानमध्ये तपाईँ असल गवाहीमा जीवन जिउनु र प्रार्थनामा समय बिताउनु, आफूले पाएको मुक्तिको गवाही दिनु र कमाइको भागबाट दिनु, यो सेवकाई ज्यादै महत्त्वपूर्ण सेवकाई छ। त मण्डलीमा विभिन्न व्यक्तिहरू विश्वासमा आउँछन् सुसमाचारद्वारा। मैले यस्तो व्यक्तिहरू पनि भेटेको छु जसको जीवन गवाही असल छैन, उनीहरूको स्वभाव, उनीहरूको व्यवहार, उनीहरूको चाल ठिक छैन। उनीहरूले सुनाए सुसमाचार र मण्डलीमा ल्याए र मण्डलीमा ल्याएका ती व्यक्तिहरू प्रभुमा विश्वास गरे, अघि बढे, तर उनीहरूको जीवन चाहिँ परिवर्तनको जीवन देखिएन। किन देखिएन भन्दाखेरि जुन व्यक्ति जसले त्यो व्यक्तिलाई मण्डलीमा ल्यायो उसको जीवन नै, उसको स्वभाव, उसको चाल, उसको व्यवहार नै परिवर्तन त्यहाँ थिएन। राम्रो काम गर्यो उसले एउटा अविश्वासीलाई मण्डलीमा ल्याएर समाचार, तर त्यस व्यक्तिले साँच्चै एउटा परिवर्तित जीवन, एउटा बदलेको जीवन, साँचो पश्चातापी जीवन, प्रभुको प्रेमको गहिराई उसले जान्न सकेन। किन जान्न सकेन? उसलाई ल्याउने मानिसको जीवनमा उसले त्यो भेट्न सकेन। त्यसैले यस्ता खालका विश्वासीहरू मैले थुप्रै भेटेको छु। त्यसैले प्रभुको प्रियहरू हो, हामीले एउटा व्यक्तिलाई अविश्वासी सङ्गतिमा ल्याउनु महत्त्व होइन, सुनाउनु महत्त्व होइन, हो त्यो पनि महत्त्व हो, तर तपाईँले मण्डलीमा ल्याउनु, सुसमाचार सुनाउनुभन्दा अगाडि चाहिँ तपाईँलाई हेर्ने जीवन, तपाईँको जुन जीवन देखिन्छ त्यो जीवन चाहिँ तपाईँको व्यवहारिकतापनमा, चालचलनमा, तपाईँको स्वभावमा, तपाईँको बोलीमा कतिको ईश्वरीयपन झल्किराखेको छ, कतिको ईश्वरीयपन झल्किराखेको छ, त्यो चाहिँ ज्यादै महत्त्वपूर्ण छ। हो, तपाईँले काम गर्नुभयो, सुनाउनुभयो सुसमाचार, ल्याउनुभयो मण्डलीमा, तर उसको जीवन चाहिँ, उसको हेराइले चाहिँ तपाईँको जीवन हेर्दाखेरि उसको जीवन कहिले पनि परिवर्तन भएको देखिँदैन। एका दुई त्यस्तै होलान्, आएर राम्रोसँगले सुसमाचार बुझेपछि साँचो पछतावा गरी फर्केको होला, तर हेर्नुहोस् त्यो विश्वासीको जीवन परिवर्तन हुन धेरै गाह्रो म देख्छु, किनभने उसलाई ल्याउने व्यक्तिको जीवन उसले हेरिरहेको हुन्छ। त्यसकारण असल गवाहीको सेवा ज्यादै महत्त्वपूर्ण छ। तपाईँको जीवन आफै बोलिरहेको हुन्छ, तपाईँको जीवन आफै प्रचारिएको हुन्छ, तपाईँको जीवन आफै नै सुसमाचार बनिरहेको हुन्छ असल गवाहीमा चाहिँ। तर असल गवाही छैन, मुखले प्यार प्यार बोल्छौँ, किताब बाँड्छौँ, ठाउँ ठाउँमा पुग्छौँ, सुनाउँछौँ, तर जीवन चाहिँ परिवर्तन छैन, त्यसले कुनै महत्त्व राख्दैन। त्यसैले यदि हामी जतिले यस वचन सुनिरहेका छौँ, तपाईँले आफ्नो जीवनमा म असल गवाही बन्न सकेको छैन भनी सोच्नु भएको छ भने, देख्नु भएको छ भनेदेखि तपाईँलाई अवसर छ पश्चाताप गर्ने, अवसर छ जीवन परिवर्तन गर्ने। तपाईँलाई मैले अस्ति पढेर सुनाएँ कि तिमीहरू ज्योतिका सन्तान हौ, तिमीहरूले ख्रिस्टलाई पहिरेका छौ, ख्रिस्टलाई पहिर र परमेश्वरको योग्य चालमा चल अनि ईश्वरीय गुण देखाऊ जीवनबाट। पहिलो पत्रुस अध्याय 2 को 9 पदमा ईश्वरीय स्वभाव गुण देखाऊ र यो टेढा र भ्रष्ट पुस्ताको बीचमा ज्योतिको सन्तान भई तिमीहरू चल, निर्दोष बन, सोझो बन, ज्योतिको सन्तान झैँ हिन्डुल गर। फिलिपीका विश्वासीलाई पावलले यो भने। यसैले प्रभुको प्रिय हो, तपाईँ ठुलो ठुलो स्वरले माइक लगाएर प्रचार गर्नुहुन्छ होला, विभिन्न कुराहरू गर्नुहुन्छ होला, तर हाम्रो जीवन परिवर्तन छैन भने त्यो बेकार छ। आज के भन्ने गर्छन् संसारका अविश्वासीहरूले? क्रिस्चियन र हामीमा के अन्तर छ त? अन्तर यति मात्रै छ, उनीहरू दसैँ तिहारमा टिका लाउँदैनन्, खानेकुरा खाइहाल्छन्। अन्तर यति मात्रै छ, उनीहरू मन्दिर जाँदैनन्, चर्च जान्छन्। हामी मन्दिर जान्छौँ, उनीहरू चर्च जान्छन्। एकपल्ट मेरो परिवार र म एउटा गाउँतिर हामी गएका थियौँ, अथवा भनौँ हामी ससुराली गाउँतिर गएका थियौँ, बिमाको माइती गाउँतिर। बाटोमा हामीलाई बास बस्नु पर्यो। त्यहाँ एउटा विश्वासी भाइको परिवारमा हामीले बास गऱ्यौँ र त्यहाँ एउटा ठुलो गाउँ विश्वासी गाउँ भनेर चिनिन्छ। अनि सबैभन्दा धेरै चाहिँ त्यहाँ खानेकुरा खाने विश्वासीले खाँदो रहेछन्। के खाँदो रहेछन् थाहा छ तपाईँहरूलाई? स्याउ खाँदो रहेछ।
सबैभन्दा बेसी चाहिँ विश्वासीले स्याउ खाँदो रहेछ। अनि ओहो, स्याउ खानु त राम्रो कुरा हो भनेर हामीले पनि छक्कै पऱ्यौँ। आए पनि स्याउ त खानुपर्छ हो, यो फलफुल त खानु राम्रो हो भनेर हामीले पनि भन्यौँ। तर त्यो भाइले हाँस्दै हामीलाई भन्नुभयो कि थाहा छ के भन्नुभयो? साँच्चीकै स्याउको दाना त कहाँ हो र दाई, त्यो स्याउ भनेर बोतलमा बाहिरपट्टि एउटा लेबल टाँसिएको छ, अनि हो त्यो बोतलको नाम चाहिँ स्याउ रे, अनि सबैभन्दा बेसी स्याउ खाने चाहिँ विश्वासीहरू पर्छन् अरे। अब हेर्नुहोस् कस्तो खालको साँची कायम राखे त उनीहरूले। नाम त स्याउको लेबल टाँसेको छ बोतलको बाहिर, भित्र भने चाहिँ त्यो स्याउ खाएपछि मान्छेलाई झ्याउ बनाइदिन्छ। परिवारमा लफडा, समाजमा लफडा, अनेक प्रकारको समस्या उत्पन्न गर्दछ। त्यसपछि के भयो त? असल साँची कायम राख्यो। अनि त्यो विश्वासीले अविश्वासीलाई प्रभुमा आउनुहोस्, मुक्ति पाउनुहोस्, प्रभुको अनुग्रह बुझ्नुहोस्, पाप क्षमा पाइन्छ भनेर सिकाउँदाखेरि ऊ आफै बोतलको बोतल रक्सी खाँदैछ स्याउ भनेर। अनि त्यो अविश्वासी के गरी सङ्गतिमा आयो, उसलाई भूत लाग्यो, बिमारी भयो, निको हुन्छ भनेर आयो, तर उसले स्याउ खान त छोड्दैन, उसको जीवन त परिवर्तन भएन। किन भएन त? जुन व्यक्तिले उसलाई प्रभुमा ल्यायो त्यो व्यक्तिको आफ्नो जीवनै परिवर्तन छैन। त्यो व्यक्ति के गरी प्रभुमा आयो भने उसको जीवन परिवर्तन हुँदैन। त्यसकारण नामधारी क्रिस्चियनहरू संसारमा धेरै छन्। यो कारणले यदि हाम्रो जीवन पनि कतै असल गवाही बन्नुमा हामी चुकेका छौँ भनेदेखि प्रभुका प्रियहरू, हामीले हाम्रो जीवनको व्यवहार, हाम्रो जीवनको खराब गवाहीले हामी प्रभुको निन्दा गरेका हुन्छौँ। त्यसैले असल साक्षी चाहिँ ज्यादै महत्त्वपूर्ण छ, ज्यादै असल, ज्यादै यो लाभदायक छ प्रभुको महिमाको लागि। त यसरी हामीले प्रभुको सेवामा पहिलो नम्बर चाहिँ असल गवाही हो है। नम्बर 2 चाहिँ प्रार्थना। तपाईँले प्रार्थना गर्दाखेरि म तपाईँलाई भन्छु, हामीलाई पहिला अगुवाले यसरी सिकाउनुहुन्थ्यो, एउटा कपीमा एउटा लिस्ट बनाउनुहोस्, तपाईँ जतिले लेख्न सक्नुहुन्छ लिस्ट बनाउनुहोस्, आज कुन कुन विषयमा प्रार्थना गर्ने, रोगीहरूको निम्ति, अगुवाहरूको निम्ति, कमजोर विश्वासीहरूको निम्ति, राष्ट्रको निम्ति, राष्ट्रमा भएका हरेक विश्वासीको निम्ति, अनि देश विदेशमा चाहिँ थुप्रै थुप्रै विश्वासीहरू छन्। आज मुस्लिम राष्ट्रहरूमा कति विश्वासीहरू घाँटी रेटिएको छ, अनि कम्युनिस्ट राष्ट्रमा कति विश्वासीलाई खेदो गरिएको छ, अनि विभिन्न ठाउँ देशका विश्वासीहरू भोक भोकै छन्, गरिबीपनले कति रोगी छन्। यसरी तपाईँले हरेक दिन एउटा प्रार्थनाको लिस्ट बनाएर प्रभुसँग प्रार्थनामा समय बिताउने समय निकाल्नुहोस्। त्यो तपाईँको सेवकाई हो। म प्रभुको सेवकाई गर्न चाहन्छु, तर के गर्ने नसोच्नुहोस्। तपाईँलाई तपाईँको परिस्थितिले, तपाईँको कामले तपाईँलाई अन्य सेवकाई गर्न समय नपुग्ला, नदेला, तर तपाईँ प्रार्थनाको सेवकाई गर्न समय निकाल्न सक्नुहुन्छ। घरमा राति खाना खाइसकेपछि हुनसक्छ, या साँझ या बिहान कुनै समय तपाईँ आधा घन्टा, 1 घन्टा, 2 घन्टा या समय मिल्दा कहिले उपवास बसेर तपाईँ प्रभुको सेवकाईको लागि प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँ सोच्नुहोस्, मेरो सेवकाई यो प्रार्थनै हो। तपाईँको प्रार्थनाको सुन्नाले मण्डलीमा ठुलो काम, आशिष काम हुनसक्छ अनि आशिष आउन सक्छ। अनि अर्को सेवकाई हामीले पाएको मुक्ति अरूलाई बताउनु हो। कति विश्वासीहरूलाई मैले प्रभुलाई विश्वास गरेपछि के पाएँ त्यो ज्ञान नै छैन। त्यसकारण आफूले के पाएको त्यो ज्ञान नभइसकेपछि अरूलाई के दिने त्यो पनि ज्ञान हुँदैन। त्यसले गर्दा प्रभुको प्रियहरू हो, तपाईँ सबभन्दा पहिला मैले के पाएँ प्रभुबाट, मलाई प्रभुले के दिनुभयो, त्यो कुरामा तपाईँ परिपक्व हुनपर्छ। म तपाईँलाई यतिखेर सोधेँ भने मुखमुख हुँदाखेरि तपाईँलाई प्रभुले के दिनुभयो, तपाईँले विश्वास गरेपछि के पाउनुभयो त भने तपाईँलाई मैले यदि सोधेँ भने सायद तपाईँहरूमध्ये धेरैले मैले प्रभुबाट पाप क्षमा पाएँ, मुक्ति पाएँ, अनन्त जीवन पाएँ भन्नुहुन्छ। बडो राम्रो तपाईँको गवाही हो त्यो, बडो राम्रो तपाईँको त्यो बुझोकीपन हो, बडो निश्चयताकोपन हो। अनि त्यही जे तपाईँले पाउनुभयो त्यही कुरा अरूलाई दिनु हो, अरूलाई भन्नु हो। तर कति विश्वासी यस्ता छन्, तपाईँले प्रभुलाई विश्वास गरेर के पाउनुभयो सोध्यो भनेदेखि, टाउको दुखेको थियो रन्ती चर्च गएपछि चट्टै निको भयो। मेरो मर्ने गरी पेट दुखेको थियो, चर्च गएपछि प्रार्थना गरेपछि चट्टै निको भयो, अनि मैले यही नै पाएँ। हो, तपाईँको टाउको दुखाइ, तपाईँको पेट दुखाइ, तपाईँको अनेकौँ शरीरका रोगहरू निको हुनु पनि सक्छन् त नहुनु पनि सक्छन् प्रभुको इच्छामा। तर तपाईँले पाउनुपर्ने, तपाईँले मैले के पाएँ भन्ने कुरा चाहिँ अनन्त जीवन, पाप क्षमा, मुक्ति हो, नयाँ जीवन हो। तपाईँ यस कुरामा चाहिँ परिपक्व हुनुपर्छ। अनि तपाईँले त्यही कुरा जे तपाईँले पाउनुभएको छ त्यही कुरा आफ्नो समाजमा, छिमेकमा, साथी सङ्गीलाई तपाईँले बताउनु ठुलो सेवाकाई हो। तपाईँको गवाहीले एउटा आत्मा बाँच्यो भने तपाईँले प्रभुबाट इनाम पाउनुहुनेछ। तपाईँको असल साक्षीले, तपाईँको प्रार्थनाले, तपाईँले बाँडेको गवाहीले एउटा व्यक्ति प्रभुमा उद्धार पायो भने त्यस तपाईँले पाउनुहुनेछ, मैले होइन, तपाईँले पाउनुहुन्छ। र तपाईँले कमाएको भागबाट प्रभुलाई प्रेम साथ, प्रभु तपाईँले त मलाई बचाउन आफ्नो प्राण पनि बाँकी राख्नु भएन, पिता तपाईँले मलाई बचाउन आफ्नो पुत्र पनि बाँकी राख्नु भएन, क्रुसमा अर्पिनु भयो। म तपाईँलाई के दिउँ त प्रभु, तपाईँलाई के दिउँ म? मैले कमाएको यो थोरै भाग प्रभु स्वीकार गरिदिनुहोस्। यसरी तपाईँले आफ्नो प्रभुको महिमाको लागि आफ्नो कमाइको भागबाट दिएर प्रभुको सेवा गर्न तपाईँ सक्नुहुन्छ। यसैले यो चारवटा क्षेत्र असल साँची कायम राख्नु, प्रार्थनामा समय बिताउनु र आफूले पाएको मुक्तिको गवाही दिनु र कमाएको भागबाट दिएर प्रभुको सेवा, यो चारवटा क्षेत्रको लागि चाहिँ जुनसुकै तहको, जुनसुकै चाहिने ठाउँबाट पनि हामी प्रभुको काम गर्न सक्छौँ। र यसरी विशेष दान पाएका सेवकहरू र विभिन्न दान पाएका सेवकहरूले आफ्नो स्थानबाट प्रभुको सेवा यसरी हामी गर्न सक्छौँ र यसरी नै प्रभुको महिमा हुँदछ। र हामी सबैजना विश्वासीहरू मिलेर यसरी नै प्रभुको महिमा गर्न सक्छौँ। र यी दिनहरूमा हामी लामो समय प्रभुसँग प्रार्थनामा समय बिताउन सक्छौँ। यो नै प्रभुको लागि एउटा ठुलो सेवकाई हुनसक्छ तपाईँको जीवनमा। हुन्छ त, हामीले आज सेवकहरूको बारेमा भन्यौँ कि विशेष दान पाएका सेवकहरूले ज्ञान पनि चाहिन्छ दानलाई प्रयोग गर्न। त विभिन्न पाठ्य पुस्तक अध्ययन गर्नुपर्छ, विभिन्न तालिमको आवश्यकता पर्दछ। कसैले कलेज पढ्न सक्छ, पढ्न पर्दछ, कसैलाई समय नभएर नसक्ला, उसले आफ्नो ठाउँबाट जे सकिन्छ त्यसरी प्रभुको सेवा हामी गर्न सक्छौँ। त यसरी हामी विभिन्न ठाउँबाट उहाँको सेवा गर्न सक्छौँ, ताकि त्यहाँ ठुलो योग्यताहरू चाहिन्छ, धैर्यता, सबै कुराहरू हुन्छ। त हामी आजको वचन भागलाई हामी यहीँ अन्त गर्नेछौँ। सबैलाई जय मसीह।